र खास गरी द्विपक्षीय सम्बन्धको बारेमा नै हामीले कुराकानी गऱ्यौँ। खास गरी दुईटा संसदहरूको बिचको सम्बन्धलाई अगाडि बढाउने, नेपाल र बेलायत बिचको सम्बन्ध स्थापना भएको 100 वर्षको यो चल्दैछ। यस अवसरमा सरकारहरूले पनि कार्यक्रमहरू सञ्चालन गर्लान्, तर अब पार्लियामेन्टबाट पनि जनस्तरको सम्बन्ध पार्लियामेन्टबाट अझ बढी स्थापित हुन्छ। यस कारण त्यस्तो कार्यक्रम राखौँ भनेर मैले बेलायत भ्रमणको बेलामा पनि बेलायतको स्पिकरसँग कुरो गरेको थिएँ। त्यही कुरोलाई अब त्यो भ्रमणलाई व्यवस्थित गरौँ, नेपालमा एउटा कार्यक्रम आयोजना गरौँ र उहाँ चाहिँ नेपालको भ्रमण गरेर त्यसको चिफ गेस्ट भइदिनुहोस् भन्ने मैले आग्रह गरेँ। र द्विपक्षीय हितको बारेमा नेपाली एयरलाइन्स युरोपियन आकाशमा बन्द छ, त्यसकारण चाहिँ नि त्यसलाई ओपन गराउनको लागि सहयोग गरिदिनुहोस् भन्ने कुराहरू पनि हामीले राख्यौँ। र नेपालमा अब बिस्तारै राजनीतिक हिसाबले पनि स्थायित्व भएको हुँदा लगानीको वातावरण बनेको छ। खास गरी ऊर्जा जलस्रोतको क्षेत्रमा, पर्यटनको क्षेत्रमा लगानी प्रवर्धन गर्न सकिन्छ। बेलायती उद्यमीहरूलाई त्यो लगानी गर्ने वातावरण बनाउने, पर्यटनको क्षेत्रमा विकास गराउने, सिधै एयरलाइन्सहरूको उडान गर्नुको साथै नेपालमा पर्यटकहरू आउने कुराहरू हुन्छ। नेपाली विद्यार्थीहरूलाई बेलायतमा अध्ययन गर्नेको लागि पनि वातावरण अरू सहज बनाउने कुराहरूमा स्कलरसिप हुन सक्ला, अरू होला। द्विपक्षीय हितका यिनै विषयहरूमा हामी कुराकानी गऱ्यौँ।